नमस्कार साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल बैतडी धमाका। र आज यो भिडियोमा हामी तपाईहरूलाई यहाँ बैतडी दशरथचन्द नगरपालिका वडा नम्बर 6 मा स्थित यो सेरा, यो पछाडि पुल देख्दै हुनुहुन्छ, यो पुलबाट उता जुलाघाटसम्मको हामी तपाईहरूलाई बाटो देखाउनेछौँ। र आज यो बाटो देखाउनुको खास कारण के रहेको छ भनेपछि यहाँ रोडको काम चलिराखेको छ र आजभन्दा करिब 3-4 वर्ष पहिले मैले यसै युट्युब च्यानल बैतडी धमाकाको माध्यमबाट तपाईहरूलाई यही पुल जुन यहाँ तपाईहरू देखिराख्नु भएको छ यो पुल, यही पुलबाट जुलाघाटसम्मको बाटोको भिडियो बनाएर मैले देखाएको थिएँ। त त्यो बेलादेखि आजको दिनसम्म कति परिवर्तन भयो भन्ने उसमा चाहिँ हामीले यो भिडियो बनाएका छौँ। यदि तपाईहरू नयाँ हुनुहुन्छ हाम्रो युट्युब च्यानल बैतडी धमाकामा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो युट्युब च्यानल बैतडी धमाकालाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक पनि गरिदिनु होला र यस्तै किसिमका भिडियोहरू सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ, लाइक अनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र अब हामी अगाडि बढौँ र यो बाटोमा चाहिँ योभन्दा अगाडि 2080 सालमा दशरथचन्द नगरपालिकाले 10 लाख बराबरको बजेट विनियोजन गरेर त्यसको कार्य रोडको कार्य सञ्चालनमा ल्याएको थियो र त्यो हामीले यहाँहरूलाई देखाउन सकेनौँ किनभने हामी त्यो बेलामा यहाँ बाहिर थियौँ, यो मतलब हामी यो स्थानीय यो ठाउँमा चाहिँ थिएनौँ, बाहिर थियौँ, त्यही भएर। र अब चाहिँ यो पालि 2081 सालमा चाहिँ सुदूरपश्चिम प्रदेशको तर्फबाट रु 60 लाख बराबरको कार्य अहिले सञ्चालनमा भइराखेको छ र के कति प्रगति भयो, कस्तो कस्तो छ र नगरपालिकाले कहाँसम्म पुगाएको थियो, अहिले चाहिँ हाम्रो नयाँ काम जुन भइराखेको छ त्यो कहाँसम्म पुगेको छ र कहाँसम्म पुग्नेछ भन्ने हिसाबले मैले यो भिडियो बनाउन गइराखेको छु। पुरा भिडियो हेरेर चाहिँ साथ दिनुहोला र हामी अगाडि बढ्दैछौँ लगातार। यहाँ पछाडि म पुलबाट तल आइसकेको छु र त्यहाँ बाटोमा हामी काम गर्ने साथीहरूलाई पनि सोधपुछ गर्नेछौँ बजेटको विषयमा होइन, अनि बाटो कहाँसम्म पुग्छ रोड भन्ने विषयमा। र त्यो समयमा चाहिँ मैले नेपालको बाटो अनि इन्डियाको बाटोसित कम्पेरिजन गरेका थिएँ। उतातिर इन्डियाको बाटो पिच भएको, सरर गाडी गुड्ने, नेपालको बाटोमा चाहिँ मानिसहरूलाई पैदल यात्रा गर्न पनि असहज परिस्थिति भएको अवस्था देखाएको थिएँ। यदि त्यो भिडियो तपाईँहरू हेर्न चाहनुहुन्छ भने हाम्रो त्यो युट्युब च्यानलबाट, यही युट्युब च्यानलको माध्यमबाट हेर्न सक्नुहुन्छ। म चाहिँ यो भिडियोको इन्ड स्क्रिनमा चाहिँ त्यसको लिङ्क लगाइदिनेछु, हेर्न सक्नुहुनेछ। त आउनुहोस् अगाडि बढौँ र समग्रमा हेरौँ। र अहिले हामी धेरै अगाडि पुगिसकेका छौँ। यहाँ एउटा टापु जस्तो देख्न सक्नुहुन्छ पहाड, यो चाहिँ महाकालीको बिचमा, जहिले महाकालीमा बाढी आउँछ त त्यो बिचमा यता पनि महाकाली उता पनि महाकाली, अनि बिचमा यो टापु जस्तो देखिन्छ। हामी त्यो ठाउँमा पुगेका छौँ, हेर्न सक्नुहुन्छ अहिले। र पोहोर साल 79-80 को बजेटमा यहाँदेखि दशरथचन्द नगरपालिकाको 10 लाख रुपियाँ बजेटले अगाडि निर्माण भएको थियो यो रोडको। यहाँ हाम्रो भगवान भेलिया बाबा हुनुहुन्छ, उहाँको पनि दर्शन गरौँ सबैजना साथीहरूले। जय हो भगवान। र योभन्दा अगाडिको रोड चाहिँ क्लियर रहेको छ। अनि नगरपालिकाले 79-80मा गरेको काम राम्रै थियो, उता पर कालसेरासम्म पुगाएको थियो, त्यहाँसम्म हामी देखाउनेछौँ। अनि र फेरि बिचमा चाहिँ यहाँ बाढी पहिरोको कारणले गर्दाखेरि रोड ब्लक भएको थियो र त्यो ब्लकलाई पनि अहिले खुला गरिएको छ। अब पहिले पनि गर्न सकिन्थ्यो तर चाहिँ यो रोडमा रोड पनि अधुरै, आधा बाटोसम्म मात्रै, अनि गाडी पनि नचल्ने भएको हुनाले चाहिँ सफा गरिएन। र अहिले चाहिँ यो सफा गरेर यही यो प्रदेश सुदूरपश्चिम प्रदेशको बजेटबाट नै त्यो सफाइ गरेर अगाडि बढेको छ। र आउनुहोस् अगाडि बढौँ, हेरौँ। यहाँनिर चाहिँ एकदमै उकालो टाइपको थियो, जे भए पनि राम्रो बनाएको छ, काम चाहिँ यसरी नै गरेको छ भन्नुपर्छ। हेर्न सक्नुहुन्छ एकदमै रोड। यहाँ हामीले हिँड्दाखेरि यो जुन नयाँ कटिङ देखिराख्नु भएको छ ढुङ्गाको, त्यो ढुङ्गाको कटिङ चाहिँ अहिले नै भएको। त्यो अब नगरपालिकाले काम गरेको समयमा चाहिँ सानो जेसिबी थियो, त्यसले चाहिँ यो ब्रेकरको काम गर्न पनि सक्दैन र अहिले ब्रेकर छ र त्यो ब्रेकरले चाहिँ कटिङ गरेर यहाँदेखि नै कार्य को सुरुवात गरेको देखिन्छ। र अगाडि जहाँसम्म फिलहाल अहिले त्यो स्काइभेटर पुगेको छ त्यहाँसम्म चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ। र त्योभन्दा अगाडि पनि केही अगाडिसम्मका दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ। र भन्दा भन्दै मात्र 3-4 सालमै यो बाटोको यति उन्नति होला भनेर चाहिँ मैले पनि सोचेको थिएन, या सायद तपाईँहरूले पनि सोच्नुहुन्न हुन्थ्यो होला। एकैचोटि मेरो त्यो पुरानो भिडियो भन्दैछु जो यही बाटोको, त्यो हेरिदिनु भयो भने कस्तो बाटो थियो पहिले र आजभोलि चाहिँ कति स्तरोन्नति भएको रहेछ, अनि मान्छेको हिँड्ने बाटोमा गाडी गुड्ने बनेको चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। त्यो भिडियो र यो भिडियोलाई कम्पेरिजन गरेर। अब उता इन्डियातिर तल महाकाली छ, उता इन्डियामा त अब पिच रोड नै छ, पहिले जमानामा नै बनाएको। तर अब हाम्रो यहाँ चाहिँ अहिले विकास निर्माणका कार्यहरू भइराखेको देख्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यो ठाउँसम्म चाहिँ 2079-80मा यहाँसम्म चाहिँ जेसिबी ल्याउनु भएको थियो, अनि जेसिबीले यहाँसम्म काम गरेको थियो दशरथचन्द्र नगरपालिकाको। र अब चाहिँ यहाँबाट अगाडिको टोटली नयाँ काम हो र यो सबै पुरै नयाँ नै हो योभन्दा अगाडिको। र पछाडि पनि जुन ठाउँमा रोड ब्लक भएको थियो, पहिरोहरू गएको थिए, त्यो ठाउँमा चाहिँ सफाइ गरेर एकदमै राम्रै बनाएर लगेर जानुभएको छन्। जे होस् उन्नति भएको छ। यो पुरानो पुल हो पैदल हिँड्ने व्यक्तिहरूको लागि भनेर। यहाँ चाहिँ एकदमै खड्डा खाडलहरू थिए, यहाँ तल माथिबाट खोला बग्ने गर्थ्यो, त्यही भएर चाहिँ यतातिर यो पुल मान्छेहरू खोला तर्नको लागि भनेर बनेको पुल हो, जमानाको पुल। र यहाँबाट अगाडि चाहिँ अब टोटली नयाँ सडक हो भन्नुपर्छ। अब जुलघाट, नेपालको यो जुलाघाट नजिकैसम्म जाने होला भन्ने आशा लिएको छु, यो रोड पुग्छ होला भन्ने आशा लिएको छु। हेरौँ कहाँसम्म पुग्छ। यो कालछाला भन्छन् यो ठाउँमा, यो ठाउँको नाम चाहिँ कालछाला। यहाँ एउटा पसल पनि थियो पहिला, त्यो घर त अझ पनि छँदैछ, तर पसल चाहिँ खोलिएको छैन त्यसमा अहिले फिलहाल। यहाँ मान्छेहरूको आवत जावत पनि कम भएको हुनाले र धेरै पहिले 25-30 वर्ष पहिला भन्दाखेरि तपाईँको यो आजभन्दा 10 वर्ष पहिला पनि यो बाटोमा धेरै मान्छेहरू हिँड्ने गर्थे। त्यो बेला चाहिँ यहाँ हिँड्ने बाटो मात्रै थियो र मान्छेहरू यति आउँथे यहाँ त उता दार्चुलादेखिको मान्छेहरू यहाँ जुलाघाटबाट सामान ल्याउनको लागि भनेर यहाँबाट सामान ल्याएर आउने जाने गर्दथे, जुलाघाट जाने आउने मान्छेहरू हुन्थे। र यहाँनिर खुबै राम्रो पसल चल्थ्यो र यहाँ बसेर चाहिँ यो पसल हेर्न सक्नुहुन्छ, यो पसल छ। यो पसलमा बसेर यहाँ दाल भात खाएर यहाँ आराम गरेर फेरि अगाडि बढ्थ्यो। आजभोलि यो पसलको हालत पनि यस्तो छ, पसल पनि छोडिसक्यो। यो पसल छोडेको बढी भएको छैन, मात्र 5-6 साल भएछ। नत्र यहाँ निरन्तर एउटा होइन दुईवटा पसल यहाँनिर, अनि एउटा पसल उतातिर, 3वटा पसल हुन्थ्यो। त्यो समयको बजार नै भन्नुपर्छ, यो पैदल मार्गमा रहेको त्यो समयको यो कालछालाको यो बजार भन्न सकिन्छ। र अहिले अब यो बजारभन्दा अगाडि हामी गइराखेका छौँ। रोड सायद अब मलाई लाग्छ यहाँ गाडी निरन्तर रूपमा गाडी चल्यो भने चाहिँ हाम्रो यो कालछालामा फेरि एउटा नयाँ ताजगी हुनेछ, नयाँ पसलहरू हुनेछन् र यहाँ गाडीहरू आउँदा गाडी रोकेर खाना खाने स्थल बन्नेछ भन्ने म त्यस्तो सोचिराखेको छु। हेरौँ कस्तो हुन्छ। र अब यहाँबाट अगाडि बढ्दै जाँदा हामी तपाईँहरूलाई अरू पनि दृश्यहरू देखाउँदै गइराखेका छौँ, हेर्दै गर्नुहोला। यहाँ हेर्नुहोस्, अरे यति ठुलो पहाड। हामी यहाँ पहिले चाहिँ हिँडेर जाने बाटो चाहिँ हाम्रो यो तल्लो तल उता पुल देख्न सक्नुहुन्छ फेरि एउटा। यहाँ हेर्नुहोस्, जुम गरेर देखाइदिन्छु। त्यो पुलमा हामी हिँडेर जान्थ्यौँ, त्यो पुरानो हिँड्ने बाटो हाम्रो। र यो अहिलेको अब रोड यहाँबाट काटियो माथिबाट। ओहो हेर्नुहोस् त, यहाँ यति ठुलो चट्टानहरूको भित्रपट्टिबाट रोड गएको रहेछ। म पनि आज पहिलोचोटि नै आएको यहाँ। रोड चाहिँ बनिरहेको छ र कस्तो बनेको छ हेरौँ भनेर। एकदमै राम्रो बनेको छ। अब यहाँ चाहिँ अहिले त केही पनि हुन्न त, अलि बर्सातमा यहाँ माथिबाट खोला आउँछ, तल त्यो खोला नै तर्नको लागि भनेर सानो त्यो पुल बनाएको कलपट जस्तो। अब हेरौँ के के कति कति हुन्छ, कस्तो हुन्छ, अब यसको व्यवस्था के हुन्छ बर्सातको समयमा। र रोड चाहिँ एकदमै राम्रो स्तरीय बनेको छ अहिले हेर्नुपर्दा नयाँ रोड। फिलहाल अब रोड परसम्म क्लियर भयो भने गाडी त चल्छ होला। अब झुलाघाट जोड्न अलिकति नै बाँकी रह्यो भने, करिब 1 किलोमिटर पनि बाँकी रह्यो भने पनि मान्छेहरू त्यहाँसम्म गाडीमा गएर त्यहाँबाट हिँडेर जाने सुविधा चाहिँ हुन्छ। ल, रोड चाहिँ राम्रै बनेको छ र चट्टानहरू चाहिँ यहाँ धेरै छन्। र उता इन्डियामा हेर्न सक्नुहुन्छ, उता इन्डियामा पिच रोड एकदम सरर गाडी चलिराखेको उता देख्न सक्नुहुन्छ। हेरौँ उता देख्नुभयो होला। अब हेरौँ उता सरर त पिच रोड छ। अब त्यसो हुनको लागि कति समय लाग्छ यहाँ अब हेर्दै जाउँ। म भिडियोको माध्यमबाट तपाईँहरूलाई यो युट्युब च्यानलको माध्यमबाट अपडेट गराउँदै गर्नेछु बिचबिचमा पनि। र यहाँ कटान पनि धेरै छ, पुरा हार्ड कटिङ छ, हेर्न सक्नुहुन्छ। यति हार्ड कटिङ गरेर अनि जेसिबी त्यो के भन्छन् त्यो ठुलोवाला होइन, त्यो जेसिबी यहाँ तल पनि यहाँनिर चाहिँ अब वाल दिनै पर्ने जस्तो छ। बिना वाल नदिइकन यहाँ बाटो सक्सेस होला जस्तो छैन। यो ठाउँमा पनि दुईवटा वालहरू लाग्ने गर्छ होइन, लाग्न सक्छ। ल, यति कटिङ गरेर राम्रै काम भएको छ। कहाँसम्म भएको रहेछ त हेरौँ। ओ, यहाँसम्म मात्रै रहेछ त। उता जेसिबी पनि यतै रहेछ, तर आज काम चाहिँ बन्द रहेछ। हेरौँ अलिकति अगाडि बढेर। अब फेरि हामीले पुरानै हिँड्ने बाटोमा हामी पुगिसकेका छौँ। तर यहाँ एउटा वाल थियो, यो वाल पनि भत्किसकेको रहेछ सानोतिनो। यहाँ पनि वाल दिनु पर्ला जस्तो छ। जेसिबी छ है यहाँ, तर मान्छेहरू कोही पनि देखिन्न कुराकानी गर्नको लागि। ल ठिकै छ, आज हामीले यहाँसम्मको तपाईँलाई अपडेट गरायौँ। योभन्दा अगाडिको अपडेट चाहिँ हामी फेरि यो रोड क्लियर भइसकेपछि, यो जुन कार्य छ यो कार्य क्लियर भइसकेपछि फेरि चाहिँ देखाउनेछौँ यहाँको अपडेट कहाँसम्म पुग्यो, के भयो होइन भनेर। फिलहाल यहाँसम्म भन्दा पनि अगाडि पनि होला सायद जस्तो लागिरहेछ। यहाँ जेसिबी खडा गरेको छ। यो जेसिबीको दाँत टुटेको भनेर परिवर्तन गर्न गएका छन् नि भन्ने कुरा सुनियो। त्यही भएर जे होस् रोड राम्रै काटिएको छ। ल ल, अब यहाँ जेसिबीले कार्य सञ्चालन गरेपछि फेरि एक दिन हामी आउँछौँ र सञ्चालन गरेपछि भन्दा पनि बाटोको लगभग जहाँसम्म पुग्नुपर्ने हो त्यहाँसम्म पुगेको तयारी भइसकेपछि फेरि आउनेछौँ। यी यहाँसम्म पुगेको रहेछ। ल, अहिलेलाई चाहिँ यहाँसम्म मात्रै काम भ्याइएको रहेछ है। ठुल्ठुला चट्टानहरू निकाल्दै गर्दाखेरि जेसिबीले यहाँसम्म चाहिँ काट्यो। अब कति काट्न सक्छ र कहाँसम्म पुग्न सक्छ त्यो अगाडि दोस्रो भिडियोमा म तपाईँहरूलाई देखाउनेछु। र अब चाहिँ हामी दोस्रो भिडियो चाहिँ यहाँको जति होइन यो पैसा सिद्धिन्जेलसम्म भन्नुपर्छ होइन, जति काम हुनुपर्ने हो टोटल काम भइसकेपछि यहाँसम्म पुग्यो भनेर चाहिँ म तपाईँहरूलाई बताउनेछु। र अगाडिको अपडेट हेर्नुको लागि चाहिँ हाम्रो युट्युब च्यानल बैतडी धमाकालाई जुन पनि जस साथीले पनि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन र यो भिडियो हेरिराख्नु भएको छ, सब्सक्राइब गर्नुभएको छैन भने ती साथीहरूले चाहिँ अहिले नै सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। र यतातिर हेर्न सक्नुहुन्छ अब हाम्रो हिँड्ने बाटो पुरानो बाटो लागिसक्यो र यो हिँड्ने पुरानो बाटो यहाँ माथि आगलागी भएको रहेछ। यहाँ आगलागी हुँदाखेरि पनि कस्तो प्रब्लम हुन्छ भनेपछि माथिबाट धेरै ठुल्ठुला ढुङ्गाहरू आउँछन्। त अब आगलागी भइसकेको रहेछ। यहाँ बाटोमा हेर्न सक्नुहुन्छ कति ढुङ्गाहरू थुप्रिएका छन्। बाटोको हालत यस्तो छ। योभन्दा अगाडि यो अब यो बाटो पनि जुन तपाईँहरू यो भिडियोको माध्यमबाट देखिराख्नु भएको छ, लाग्छ मलाई अब यो वैशाख महिना, जेठ, असार महिनासम्म चाहिँ यो बाटो पनि रहन्न र यहाँ पनि रोड बनिसकेको तपाईहरुले देख्न सक्नुहुनेछ। र यसरी नै उन्नति प्रगति भएर यो रोड जुलाघाट टच भएको देख्न पाऊँ भन्ने जति पनि साथी हुनुहुन्छ सबैले भिडियोलाई लाइक अनि सेयर गरिदिनु होला भन्न चाहन्छु। त अब यहाँबाट त्यो पुरानै जङ्गल, त्यही पुरानो बाटो, यो बाटो त मैले आजभन्दा 3-4 साल पहिले नै बनाएर यो भिडियो बनाएर मैले यो अपलोड गरिराखेको छु। त्यसमा हेरेर तपाईँले पुरै जुलाघाटसम्म हेर्नुहुन्छ, यसमा कुनै परिवर्तन पनि छैन र यहाँसम्म चाहिँ हामीले तपाईँहरूलाई देखायौँ। अब चाहिँ दोस्रो भिडियोको अपडेट, यही बाटोको दोस्रो अपडेटको लागि चाहिँ भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेरि म नयाँ भिडियो ल्याएर यहाँहरू सामु आउनेछु भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, बाई बाई।